आरती समापन भइसकेको छ। आरती समापन भएपछि हामी पुष्पाञ्जली गर्नेछौँ। सबैजनाले हात जोडेर बस्नुहोला पुष्पाञ्जलीको लागि। जहाँ जहाँ हुनुहुन्छ एकैछिन भित्र नगर्ने होला, एकछिन आत्नु होला हजुरहरू। अब हामी पुष्पाञ्जली गर्छौँ। यहाँबाट टिका प्रसाद लिएर गएपछि तर हामी भित्रको हाम्रा राष्ट्रिय कलाकारहरूबाट हामीहरूले भित्रको कार्यक्रमलाई प्रारम्भ गर्नेछौँ। अब सबैजनाले हात जोडेर बस्नुहोला। हरिः ओम जनेन जनमयदन्तरे आशाधर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्द्रपूर्वे साध्याः शान्तिदेवाः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सुप्रियाय विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जन्माद्यस्य यतन्वयादितरतः साध्येषु विद्यासुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा दानाशयन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। यो धाते भुवनानि सप्तगुणवान् स्रष्टरदसंश्रया संहरता तमसामितो गुणवती मायामतीत्यस्थिता। सत्यानन्दमनन्तमूलममलं ब्रह्मादिसंज्ञास्पदं नित्यं सत्समन्वयागतिगतं दृढं शिवं धीमहि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिमया दत्तं गृहाणां परमेश्वरं पुष्पाञ्जलि समर्पयामि। समस्त देवदेवताभ्यो नमः। बोलो लम्बोदर गणेश भगवान को, लक्ष्मी भगवान को, उमामहेश्वर भगवान को, प्रसन्न भगवान को, श्री कृष्णचंद्र भगवान को, सतगुरुदेव भगवान को, गौतम बुद्ध भगवान को, नारायण धाम को, सद्गुरुदेव भगवान को, सम्पूर्ण कर्ताहरूको, सम्पूर्ण कर्ता कुलदेवी देवताहरूको, सम्पूर्ण सदर भक्तहरूको, आफ्ना आफ्ना कुलदेवी देवताहरूको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, सद्गुरुदेव भगवानको, वेदव्यासजी महाराजको, श्री कृष्णचन्द्र भगवानको, कालिका माताको, भक्ति माईको, भैरवी भैरवको, चन्द्रवारी भगवानको, सतरा भगवानको, गोसाइकुण्ड भगवानको, सद्गुरुदेव भगवानको, कालीगण्डकी माताको, देवघर धामको, हरिहर क्षेत्रको, सद्गुरुदेव भगवानको, आफ्ना आफ्ना कुलदेव देवताहरूको, सम्पूर्ण सरल भक्तहरूको, श्री कृष्णचन्द्र भगवानको, आजको आनन्दको, सत्यस्न वैदिक धर्मको, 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 अधर्मको सबै नाश हुन्छ है। अधर्मको, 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 विश्वमा कल्याण, विश्वमा, विश्वमा सद्गुरुदेव भगवानको जय जय राधे। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। नमः पार्वती पतये। नमो पूर्ण। अब सबैजना अहिले यहाँ टिका पत्र दिएर जानुहोला। त्यसपछि हामीहरूले जो एउटा भजन पनि गर्ने होला एकछिन है। त्यसपछि हामीहरूले गुरु कलाकारको वर्णन गर्नेछौँ। त्यसपछि गएर हामीले भजन कीर्तन अगाडि बढाउनेछौँ। त्यति नै सम्मको लागि हाम्रो केही भजनहरू बजाइदिनु होला सबैजना। अब सबैजना अब एकछिन हामीले अभिषेक बाँकी छ, हामी अभिषेक गर्छौँ। अभिषेक पछाडि टिका प्रसाद हुन्छ सबैजना।
दर्शकवृन्द, आजको सन्ध्या आरतीको अन्तिम कार्यक्रम आइसकेको छ।
सबैजना यहाँ आएर अभिषेक लिनु होला, अभिषेक लिएर टिका प्रसाद लिएर भित्र गएर आफ्नो ठाउँमा बस्नु होला।
हामी उपस्थित छौँ यो कार्यक्रममा।
हामीहरूको तत्कालै भजन कीर्तन कार्यक्रम सुरु हुनेछ।
अहिले भक्तजनहरूको पहिरो छ आज भैरवामा। अहिले अरे बाबा, जय शम्भु। आछु खुट्टामा टेकिदियो। गुरुजी, त्यहाँ महिलालाई खिच्यो क्या यार। अहिले बाबरे, महिला अहिले विशेष भैरवा बहुत भिड छ। आइया,
हामी भगवान जीवन गर्ने हो।
Oh my God, आज भैरवाको कृष्ण जन्माष्टमी 12 बजीसम्म यो निरन्तर चलिराख्ने छ भैरवामा। पन्थीजी, के छ भैरवाको आजको यो माहौल? कति बजीसम्म चल्ने हो यो?
सबैलाई हार्दिक नमस्कार छ। रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 8 मा रहेको नारायणस्थान मन्दिरमा आज कृष्ण जन्माष्टमी, भगवान श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा भक्तालुहरूको घुइँचो छ।
हजुर,
एकदम यहाँ धेरै घुइँचो छ।
धेरै घुइँचो छ।
यो भैरवाको नमुना पनि हो र दिन प्रतिदिन धर्मप्रति सबै श्रद्धालुहरू एकदम आस्थावान हुनुहुन्छ। र आज अब अहिले हामी आरती हेऱ्यौँ होइन, भव्य रूपमा सम्भवतः यो पहिलो आरती हो।
यो 12 बजे रातिसम्म चल्छ है?
अब 12 करिब 12:30 बजीसम्म, अब 12 बजे मात्रै कृष्णजीको चाहिँ अब आगमन हुने भएको हुनाले त्यसपछि मात्रै फेरि भजन गरेर अनि आरती गरेर टुङ्गाएर त्यसपछि यसलाई आजको कार्यक्रमलाई समापन गर्ने खालको मैले चाहिँ सुन्नुमा आएको छ।
12:30सम्म। अनि भोलि बिहान के हुन्छ भोलि?
अब भोलि दिनभरि पनि कार्यक्रम छ। भोलि 2 बजे चाहिँ कृष्णजीलाई दर्खाउने कार्यक्रम छ र 5 बजे चाहिँ कृष्णजीको रथलाई रथारोहण गर्ने, नगर परिक्रमा गराउने, रथमा राखेर कृष्णजीलाई नगर परिक्रमा गर्ने कार्यक्रम छ।
एकछिन कोही पनि नआत्तिनु होला, विशेष लाइनमा लाग्नु होला, सबैको पालो पुग्छ, लाइनमा लाग्नु है।
समग्र नगरवासीहरूलाई उक्त रथ परिक्रमा कार्यक्रममा सहभागी भइदिनु हुन र एकदम आनन्द लिइदिनु हुन र भगवानको आशीर्वाद ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much Krishna पन्थीजी, यहाँले व्यस्तताको बावजुद पनि आज हामीलाई भैरवामा थोरै समय उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार। दर्शकवृन्द, हामी यो कृष्ण जन्माष्टमीको यो माहौल अहिले निकै मठ मन्दिरहरूमा भिड छ यो आज।
भोलि 2 बजीतिर आउनु, दरखाने कार्यक्रम छ, अरू साथीहरूलाई लिएर आउनु, त्यही दरखाने हो।
अहिले विशेष भैरवामा हामी केन्द्रित हुँदैछौँ। निकै भिड छ भैरवामा, फोटो राख्न ठाउँ छैन, यस्तो स्थिति छ। यो त नारायण स्थान मन्दिरको दृश्य हो। आज विभिन्न मठ मन्दिर नै छ। बाफ्रे बाफ्रे, अहिले भैरवाको मठ मन्दिरमा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। आज खुट्टो टेक्ने ठाउँ छैन भैरवामा। आइया नरान्नु न आइया। अहिले दृश्य हामी भैरवामा केन्द्रित छौँ। आज भैरवाको कृष्ण जन्माष्टमीको यो तामातोड यो धार्मिक गतिविधि, जन्मलीला कृष्णजीको बर्थडे आज। अहिले विशेष अहिले निकै माहौल छ एकदम। आज आज भैरवा कृष्ण जन्माष्टमी, ह्याप्पी बर्थडे कृष्ण। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। आज मठ मन्दिरहरूमा यसरी। ए भैरवा तनी पानी पिया दे यार। अरे यार गोडम खुट्टैमा खसाल्दे यार। बाबा बाबा
अगाडि आएर हालिदिन्छ।
राधे राधे
राधे राधे। बोलो कृष्ण भगवान की कृष्ण भगवान की
जय। माहौल आज भैरवा, आज ह्याप्पी बर्थडे कृष्ण। आज विशेष भैरवा,
जलपान खाएर प्रसाद खाएर जाने, चिया पनि छ, सबै छ।
अहिले विशेष भैरवाको यो माहौल। नारायण स्थान युवा परिवारद्वारा निःशुल्क चिया तथा प्रसादको ग्रहण अहिले भइरहेको छ। अहिले भैरवा कसौदन समाजले पनि यहाँ यो अहिले हामी देख्दैछौँ, यो कसौदन समाजले पनि यहाँ प्रसाद वितरण भएको छ। दर्शकवृन्द, अहिले हामी देख्दैछौँ डिआर शर्माजीको पनि यस कार्यक्रममा उपस्थिति हामी देखिरहेछौँ। डिआर शर्माजी नमस्कार।
नमस्कार नमस्कार।
आज कृष्णजीको ह्याप्पी बर्थडेमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरूलाई आज कृष्ण जन्माष्टमीको पावन अवसरमा सुख शान्ति समृद्धिको साथसाथै हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
Thank you so much DR Sharmaji, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि मुस्कान सहितको आज फुर्सद दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा भेट गर्नेछौँ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
नमस्कार नमस्कार।
दर्शकवृन्द, बहुत माहौल छ यहाँ, धार्मिक माहौल छ आज नारायण स्थान मन्दिरमा हामी देखिरहेछौँ। भक्तजनहरूको सुविधाको लागि पान, चिया, पानी, प्रसादहरूको पनि व्यवस्था
प्रसाद, चियापान, शरबत पान, जलपान।
सबै छ है, व्यवस्था छ राम्रो। आज यो निरन्तर 12 बजीसम्म चल्नेछ। अहिले विशेष यो कृष्ण जन्मोत्सव अवसरमा कसौदन समाजको तर्फबाट पनि यो सेवा प्रदान भइरहेको छ। अहिले देखिरहेको छौँ। अहिले विशेष व्यक्ति छैन। नमस्कार नमस्कार रूपाजी पनि हुनु, नमस्ते। अहिले भिडभाड छ मन्दिरहरूमा यसरी। हामी पनि अब गन्तव्यतिर लाग्दैछौँ। हस्त नमस्कार, धन्यवाद।